बोतललाई यसरी काटेर मोबाइल राख्ने बनाउनुहोस्, ढक्कन लगाउनुहोस्। अनि है टुथपेस्ट, नुन, व्हाइट भिनेगर र बेकिङ सोडा मिलाएर यसरी मिक्स गर्नु। त्यसमा कोका कोला मिसाउनुहोस्। यसले कालो छ कालो दागो पनि हटेर जान्छ। यो पानीमा डुबाएर एकछिनपछि मोल्नुहोस्, हटिहाल्छ है। कोक र व्हाइट भिनेगरको घोलमा यो खिया लागेको चाबीलाई हाल्नुहोस् र रातभरि पछि निकाल्नुहोस्, सफा हुन्छ। ढक्कनलाई यसरी तताएर, आइरनलाई तताएर यसरी ठाउँ ठाउँमा उ गर्नुहोस् र त्यसलाई पाइप यसरी फिट गरेर माथिबाट स्क्रुले कस्नु। यो पाइपलाई होल्ड 200 ग्रामको ढकलाई एकदमै तातो तातो बनाएर त्यसमा त्यो तोरीको तेल, बिमको दाना, धतुरीको बिया हाल्नुहोस् र यसरी डब्बा हालेर त्यसमा एउटा छाताको पाइपले मजाले टेपले बाँधेर यसलाई हावा नजाने गरेर अनि लेभल पाइपले माथिबाट लगाएर जहाँ तपाईँको किराले खाएको छ जहाँ त्यसमा लगाउनु, किरा चाहिँ जम्मै झर्छ है।
धुवालाई।
अब अर्को विधि हेर्नुहोस्, निमको पत्तामा प्याज हालेर यसरी उमाल्नुहोस्। उमालिसकेपछि प्याजलाई अलिकति छिलेर यो काँचो प्याजको पनि रस निकालेर राख्नुहोस् है। रस निकालिसकेपछि त्यसमा अलिकति त्यो यसको पानी निकाल्नुहोस्। पहिला निमको र प्याजको पानी निकाल्नुहोस्। प्याज निकालेपछि त्यसमा अलिकति लेमन हाल्नुहोस्। निम्बु हालेर अनि एलोभेरा जेल मिसाउनुहोस्। एलोभेरा जेल मिसाइसकेपछि त्यो छानेको प्याजको पानी यसमा हालिदिनुहोस्। हालेर अनि कुनै पनि स्याम्पू तपाईँले युज गर्ने यसमा मिसाइदिनुहोस्। यसमा मिसाएर एकदमै मिक्स गर्नुहोस् है। यसले तपाईँको कपालमा हुने समस्या, चायाहरू, पोतोहरू सबैहरू ठिक गर्छ है। सबै बालको समस्याहरूसम्म सन्चो गर्छ यसले है। अर्को हेर्नुहोस्, यो पाइपलाई यसरी काट्नुहोस्, यसरी त्यो किल्ला ठोक्नुहोस् र काट्नुहोस्। स्क्रुलाई टाइट गरिदिनु होला पछि। अनि र माइनस पानी तताउने केटलीलाई कोक हालेर उमालेर अनि केही बेरपछि यसरी फ्याँक्नुहोस्, त्यहाँभित्र भएको जम्मै फोहोर निस्किन्छ। पानी तताउने भाँडो अनि यसलाई यो ढक्कन लगाएर यसरी तताएर तातो उसले यसको गर्नुहोस् अनि माथि ढक्कन लगाउनु। रसीलाई यसरी दुईवटा लट्ठीले यसरी गर्नुहोस् अनि यसरी घुमाउनुहोस्। यसरी जोरसँग घुमाएपछि यो टाइट हुन्छ है। पकाउने भाँडो फोहोर छ भने यस्तो गर्नुहोस्।
भाँडा यो।
पकाउने भाँडा एकदमै फोहोर भएको छ भने व्हाइट भिनेगर, बेकिङ सोडा र डिटर्जेन्ट हालेर मिक्स गरेको उसमा अलिकति कोक हाल्नुहोस्। कोक हालिसकेपछि त्यो घोलले तपाईँको भाँडाले एकदमै चम्किलो हुन्छ है। अन्डाको सेतो मिसाउनुहोस्, मिसाएर स्प्रे गरेर पुस्नुहोस्, यो सफा हुन्छ, चम्किलो हुन्छ है पाइपहरू। अनि यो डिटर्जेन्ट मिसाएर कोकमा मिसाएर यसरी स्प्रे गर्नुहोस्, भित्तामा भएका चिल्ला कालाहरू पनि एकदम साफ हुन्छ यसरी।